घरमा तला थप्दा तपाईलाई यी मध्ये कुन चाहिँ रुफिङ उपयुक्त लाग्छ त? सुरुमा कुरा गरौँ युपीभीसी को। यो लाइट वेट हुनको साथै इन्स्टल गर्न पनि एकदमै सजिलो छ। नोइज रिडक्सन र हिट इन्सुलेसन पनि अरू मटेरियल भन्दा सबैभन्दा बेस्ट युपीभीसी कै हुन्छ, जसले गर्दा घाम लाग्दा घरमा तातो कम हुन्छ र पानी पर्दा आवाज पनि त्यति धेरै आउँदैन। युपीभीसी पनि तपाईलाई दुईटा अप्सनमा अभाइलेबल हुन्छ, जसमा तपाईले सिंगल जाली र डबल जालीको अप्सन पाउन सक्नुहुन्छ। सिंगल जालीमा 2.5 mm को थिकनेस हुन्छ भने डबल जालीमा 2.8 mm को थिकनेस हुन्छ र डबल जाली युपीभीसी सिंगल भन्दा अलि बढी टिकाउ पनि हुन्छ। जस्तै अब सिंगल जाली 20 वर्षसम्म टिक्छ भने डबल जाली 25 वर्षसम्म टिकाउ हुन्छ। अब प्राइसको कुरा गर्दा सिंगल जाली तपाईलाई पर स्क्वायर फिट 450 रुपियाँ पर्छ भने डबल जाली तपाईलाई पर स्क्वायर फिट 480 रुपियाँ पर्न जान्छ। दोस्रो नम्बरमा छ सीजीआई रुफिङ। यो रुफिङ अप्सन युपीभीसी भन्दा अलि सस्तो पर्न जान्छ र मेन्टेनेन्स गरिराख्यो भने यो लामो समयसम्म टिकाउ पनि हुन्छ। यदि तपाई अब सस्तो अप्सन खोज्दै हुनुहुन्छ भने यो एउटा राम्रो अप्सन हुन सक्छ। तर अब यसको बेफाइदा पनि निकै छ, जस्तै यसमा पानी पर्दा निकै ठुलो आवाज आउँछ र यसले हिट रेजिस्टेन्स पनि दिँदैन, जसले गर्दा गर्मी महिनामा यसले हिट अब्जर्ब गरेर कोठालाई निकै तातो बनाउँछ र यसमा पछि गएर खिया लाग्ने समस्या पनि देखा पर्न सक्छ। यो चाहिँ नर्मली 0.35 mm को अभाइलेबल हुन्छ र प्राइसको कुरा गर्दा यो चाहिँ पर स्क्वायर फिट 350 रुपियाँ जति पर्न जान्छ। त्यसै गरी तेस्रो नम्बरमा छ स्टोन कोटेड रुफिङ। आजकल बजारमा नयाँ एभाइलेबल भएको रुफिङ अप्सन हो स्टोन कोटेड रुफिङ। यो चाहिँ सीजीआई सिटमाथि सेरामिक कोटिङ गरेर बनाइन्छ, जसले गर्दा यो रुफ सीजीआई भन्दा निकै बलियो हुन्छ र यसले साउन्ड र हिट इन्सुलेसन पनि केही हदसम्म राम्रो दिन्छ। यो चाहिँ हेर्दा एकदम नेचुरल टाइल जस्तो देखिने भएकोले यसले घरको ओभरअल लुक बढाउन हेल्प गर्छ। यसको थिकनेस भने 1 mm जतिको हुन्छ भने यसको प्राइसको कुरा गर्दा यो चाहिँ अरू रुफिङ अप्सन भन्दा अलि महँगो हुन्छ र पर स्क्वायर फिट तपाईलाई 600 रुपियाँ जति पर्न जान्छ। यदि अब बजेटमा अलि राम्रो तला थप्ने रुफिङ अप्सन खोज्दै हुनुहुन्छ भने साउन्ड, हिट इन्सुलेसन र स्ट्रेन्थको मामलामा सबैभन्दा बेस्ट भनेको युपीभीसी नै हो।